एमाले महाधिवेशनकै प्रसङ्गमा रहेर हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ र दिनभरि महाधिवेशन स्थलमै रहँदा त्यहाँको वस्तुस्थिति र त्यहाँको विषयमा र उम्मेदवारी दर्ता प्रक्रियामा देखिएका रस्साकसीको विषयमै हामी उहाँसँग प्रत्यक्ष जोडेर थप जानकारी लिनेछौँ। सन्दीप, तपाईँ महाधिवेशन स्थलमै हुनुहुन्छ, दिनभरि पनि त्यहाँ उम्मेदवारी दर्ताका क्रममा अध्यक्षको लागि उम्मेदवारी दर्ता भइसकेपछि केपी शर्मा ओली र ईश्वर पोखरेल बीच र प्यानलसहित आउने क्रममा पनि प्यानलमा जोडिएका केही नेताहरूको पनि असन्तुष्टि देखियो। त्यो दिनभरिको वस्तुस्थितिलाई कसरी बताउनुहुन्छ?
सुषमा, यहाँ अहिले 5 बजेसम्म मनोनयन दर्ताको समय अवधि राखिएको थियो। 5 बजेसम्ममा मनोनयन दर्ता नभइसके पछाडि 1 घन्टा थप गरेको भनेर भनिएको छ। तर यद्यपि यो आधिकारिक रूपमा कुनै ब्रिफिङ भइरहेको अवस्था भने होइन। 5 बजेतिर पद्मा अर्यालले ब्रिफिङ गर्नुभएको थियो, आएर मिडिया डेस्कमा आएर ब्रिफिङ गर्नुभएको थियो। उहाँले डेस्कमा आएर ब्रिफिङ गर्दाखेरि मनोनयन प्रक्रिया भइरहेको र लाइन निकै लामो नै भएको भनेर जानकारी दिनुभएको थियो। सँगसँगै अहिलेको नेकपा एमालेको केन्द्रीय कमिटीको पदाधिकारी लेभलमा नै जुन किसिमबाट ओली टिममा नै फुट आइरहेको छ र यसले निकै नै अर्थपूर्ण रूपमा चाहिँ हेरिएको छ। किनभने महासचिवका दावेदार रहनुभएका प्रदीप ज्ञवालीलाई महासचिवमा मनोनयन नगर्न भनेर भनिसके पछाडि ओली टिमबाट नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष समेत हुनुहुन्छ, उहाँले महासचिवका रूपमा शङ्कर पोखरेललाई नै अगाडि सारेपछि सम्भवतः पहिलोपटक हुनुपर्छ प्रदीप ज्ञवालीले यतिन्जेलसम्म ओली टिममा बसेर जुन ओलीले भनेको मान्नुभएको थियो र त्यसमा चाहिँ विद्रोह गर्नुभएको छ। उहाँले अहिले केन्द्रीय सदस्यमा मात्रै मनोनयन दर्ता गर्नुभएको छ। त्यसै गरी अरू यहाँभन्दा अगाडिका ओली टिममा रहेका नेताहरूले पनि अहिले विद्रोह गरिरहेको अवस्था छ। आनन्द पोखरेलले अहिले उपमहासचिव पदमा उम्मेदवारी दर्ता गर्नुभएको छ भने अरूहरूले पनि यसरी नै पदाधिकारीमा दाबी पेश गरेका छन्। सँगसँगै यहाँभन्दा अगाडि चाहिँ ओली टिममा रहेर काम गरेका नेताहरू समेत अहिले रुष्ट बनिरहेको अवस्था छ र केन्द्रीय सदस्यमा चाहिँ जुन किसिमबाट आइरहेको अवस्था थियो, पहिला जनवर्गीय सङ्गठनमा नै ओली समूहमा रहेर काम गरेका नेताहरू र जनवर्गीय सङ्गठनबाट बिदा भइसके पछाडि उनीहरूले पनि अहिले नयाँ बन्ने केन्द्रीय समितिमा चाहिँ आफूहरू पनि समेटिने भनेका थिए, तर नाम पर्न सकेन। नाम पर्न नसकिसके पछाडि उनीहरूले पनि खुल्ला रूपमा चाहिँ अहिले मनोनयन दर्ता गरिरहेको अवस्था छ। एमालेभित्र सबभन्दा ठुलो मात्रामा सुवाङ नेमाङ जस्ता नेताहरूको नाम चाहिँ ओली टिमबाट समावेश हुनुपर्ने भनेर भनिएको थियो, तर उहाँहरूको नाम पनि त्यस टिमबाट चाहिँ पर्न सफल भएन। अब्दुस मियाहरूको नाम पनि पर्न सफल भएन र जसको कारण गर्दाखेरि उहाँहरूले अहिले स्वतन्त्र रूपमा चाहिँ टिम नबनाइकन अहिले उहाँहरूले उम्मेदवारी दर्ता गर्नुभएको छ। र यसले गर्दाखेरि के देखाउँछ भने पछाडि बिहानकै सिनारियो हेरौँ, बिहानको सिनारियो हेर्ने बेलामा पनि पदाधिकारीको नाम टुङ्गो लगाउने अवस्था थियो र पदाधिकारीको नाम टुङ्गो लगाउने बेलामा पनि लेखराज भट्टलाई सचिवमा राखिएको थियो। उहाँ पूर्व माओवादीबाट एमालेमा समाहित भएर आउनुभएको हो र उहाँलाई सचिवमा राखिसके पछाडि उहाँले विद्रोह गर्न खोज्नुभयो। उपमहासचिवभन्दा तलको पदमा आफ्नो उम्मेदवारी कायम नहुने भनेर उहाँले भनिसके पछाडि उहाँलाई पछाडि फेरि टिम मिलाउनका लागि उपमहासचिव पदमा अगाडि बढाउनु भएका आफ्नो टिमका उम्मेदवारलाई तल सचिवमा झारेर, भानुभक्त ढकाललाई सचिवमा झारेर लेखराज भट्टलाई उपमहासचिव पदमा उठाइएको अवस्था छ। र यसले हेर्दाखेरि के देखिएको छ भने ओली टिम नै सम्भवतः यो पदाधिकारीको विषयलाई लिएर अहिले ओली टिमभित्र नै खिचातानी सुरु भइसकेको देखिएको छ। राजेन्द्र गौतम प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि अहिले सचिवमा चाहिँ उम्मेदवारी दिनुभएको छ। उहाँ पनि विगतमा ओली टिममा नै रहनुहुन्थ्यो र यसले समग्र रूपमा हेर्दाखेरि के देखिएको छ भने ईश्वर पोखरेल पक्षले अहिले खेल्न सक्ने सम्भावना चाहिँ निकै बढी मात्रामा देखिएको छ भने ओली टिमले आफ्नो टिमलाई नै बचाउनको लागि नै निकै नै सङ्घर्ष गर्नुपर्ने स्थिति चाहिँ यो महाधिवेशनमा देखिन्छ। सुषमा,
तपाईँले भन्नुभयो अहिले पनि त्यहाँ उम्मेदवारी दर्ताको प्रक्रिया अगाडि बढिरहेको हो, निर्धारण गरेको समय सीमामा भन्दा ढिलो भइसकेको छ। अब भोलिको लागि पनि निर्वाचन प्रक्रियाको लागि पनि समय अलिकति पछाडि धकेलिएको थियो, त्यसमा पनि फेरि हेरफेर हुने स्थिति बन्छ कि के छ सन्दीप?
होइन सुषमा, उम्मेदवारी दर्ताको लागि केही समय थप गरिएको भनेर भनिएको छ। यद्यपि अन्तिम समयमा 5 बजेभन्दा पछाडि अनुशासनको आयोगको अध्यक्षका रूपमा अहिले सङ्गठन विभागका प्रमुख रहनुभएको काशीनाथ अधिकारीले उम्मेदवारी दर्ता लगेर जानुभएको थियो र त्यति बेला चाहिँ उहाँको समेत केही समय होल्ड गरिएको अवस्था थियो भनेर अपुष्ट रूपमा हामीलाई चाहिँ जानकारी प्राप्त भइरहेको अवस्था छ। र पछाडि हामीले यस विषयमा के भएको हो भनेर सोधेका थियौँ। सोद्धाखेरि भित्र चाहिँ उम्मेदवारी दर्ताको लागि समय लागेको कारणले गर्दा केही समय चाहिँ थप गरिएको भनेर भनिएको अवस्था छ। अहिलेसम्म अन्तिम नामावली सार्वजनिक गरिसकिएको छैन उम्मेदवारी दिएका उम्मेदवारहरूको र सम्भवतः 8:30 बजेतिर उम्मेदवारी दिएका उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने भने तापनि अझै केही समय लाग्ने जस्तो देखिन्छ। किनभने पछाडि जति मात्रामा अहिले केन्द्रीय समितिमा र पदाधिकारीमा उम्मेदवारी दिन्छन् भन्ने आकलन थियो, त्योभन्दा ठुलो मात्रामा अहिले केन्द्रीय समितिमा पदाधिकारीमा चाहिँ उम्मेदवारी दिएको जस्तो हामीले यहाँ पाइरहेका छौँ। यद्यपि कतिले उम्मेदवारी दिए भनेर हामीले निर्वाचन आयोगसँग पनि सोधेका थियौँ र उहाँहरूलाई सोद्धाखेरि पनि ठुलो सङ्ख्यामा छ भनेर मात्र भन्नुभयो, कतिको सङ्ख्यामा छ भन्ने कुरा चाहिँ भन्न सक्नु भएन।
सन्दीप, जस्तो ओली पक्षको सबै नेताहरू जो असन्तुष्ट छ, हजुर सन्दीप, ओली पक्षबाट जो असन्तुष्ट बनेका नेताहरू छन् उनीहरूका असन्तुष्टिलाई पनि सम्बोधन गर्नुपर्ने र त्यसै गरी तपाईँले भन्नुभयो ईश्वर पोखरेल समूह अलिकति उत्साहित बनेको स्थिति पनि देखियो र त्यो उत्साहित बनेको अवस्थामा खेल्न नमिलोस् भन्नलाई पनि अहिलेको नेतृत्व पक्ष सजग हुनुपर्ने स्थिति देखिन्छ। यसले गर्दाखेरि यो चुनावी प्रक्रियालाई केही प्रभावित पार्ने स्थिति देखिन्छ होइन अहिले?
पक्कै पनि सुषमा, अहिले ओली समूहमा जुन समस्या देखिएको छ यसले हेर्दाखेरि के देखिन्छ भने पछाडि केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा चाहिँ उहाँले निर्वाचन जित्नको लागि सहज नै देखिए पनि उहाँलाई निर्वाचन जित्नको लागि चाहिँ जति बाहिर भनिएको अवस्था छ त्यही अवस्थामा यी असन्तुष्ट भएका पक्षले पनि उहाँलाई चाहिँ समर्थन गरे भने उहाँले निर्वाचन जित्नलाई चाहिँ सहज हुन्छ। तर अध्यक्षमा पनि उहाँलाई चाहिँ समर्थन नगरे भने उहाँलाई समेत धौधौको अवस्था सिर्जना हुन्छ। त्यो सँगसँगै पदाधिकारी तहमा चाहिँ जुन किसिमबाट चाहिँ उहाँहरूको टिम बनेको छ केपी शर्मा ओलीको, त्यो टिमलाई हेर्दाखेरि चाहिँ अहिले मतदाताहरूले मतदान गर्ने बेलामा चाहिँ क्रस गर्ने सम्भावना निकै बढी मात्रामा देखिन्छ, जसको कारणले गर्दाखेरि पदाधिकारीमा अहिले दुवै समूहबाट नै आउने सम्भावना निकै नै बढी देखिन्छ। यस्तो खालको सिनारियो देखिएको छ कि अब यो
सन्दीप, जस्तो यो पनि बताइदिनुहोस् न, जस्तो उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ बोलेर पनि अथवा अभिव्यक्ति दिएर पनि असन्तुष्टि ओली पक्षका नेताहरूले जनाए कि आफ्नो उम्मेदवारी मार्फत मात्रै असन्तुष्टि व्यक्त गरे, कुनै प्रतिक्रिया पनि पाउनुभयो कि?
हामीले केही नेताहरूलाई बुझ्ने प्रयास गरेका थियौँ। प्रदीप ज्ञावलीसँग पनि हामीले केही बेर चाहिँ गफ गरेर उहाँलाई पनि आफ्नो धारणा सार्वजनिक गर्न भनेका थियौँ, तर उहाँले पनि मान्नु भएन, उहाँले पनि भन्नु भएन। यहाँभन्दा अगाडि केपी शर्मा ओलीको टिममा रहनुभएका कृष्ण गोपाल श्रेष्ठले अहिले ईश्वर पोखरेल टिमबाट सचिवका रूपमा चाहिँ उम्मेदवारी दिनुभएको छ र उहाँलाईसँग हामीले केही कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी गर्ने क्रममा उहाँले भने नेतृत्व परिवर्तन गर्नुपर्ने आजको आवश्यकता भएको कारणले गर्दाखेरि आफूले ईश्वर पोखरेललाई साथ दिएर अगाडि बढेको भनेर उहाँले भनिरहनु भएको अवस्था छ भने उम्मेदवारी दिने बेलामा असन्तुष्ट देखिएका नेताहरूसँग तपाईँहरूको असन्तुष्टिको बारेमा हाम्रो क्यामेरामा बोलिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरू बोल्न चाहिँ मान्नु भएन, तर अनौपचारिक रूपमा भने हामीसँग भएको कुराकानीमा भने उहाँहरूले असन्तुष्टि नै पोख्नु भएको अवस्था चाहिँ छ।
हस् हस्, धन्यवाद सन्दीप।
सुषमा।
हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग महाधिवेशन स्थलबाट जोडिनु भएको थियो। एमालेको महाधिवेशनबाट नेतृत्वको लागि जसरी रसाकसी भइराखेको छ र भोलि हुने निर्वाचन प्रक्रियाको लागि उम्मेदवारी दर्ता प्रक्रिया अहिले पनि जारी छ र यसपछि फेरि नामावली प्रकाशन गर्नुपर्ने अर्को कार्यतालिका रहेको छ। त्यसपछि भोलि 12 बजेपछि अहिलेसम्मको स्थितिमा चुनाव हुने भनिएको छ। यस विषयमै थप हामीले जानकारी लियौँ।